बढाउने क्रममा चाहिँ सर्वप्रथम म चाहिँ आसन ग्रहणको कार्यक्रम चाहिँ अगाडि बढाउन चाहन्छु, जसमा यस होटल फरेष्ट इन लिमिटेड अर्थात् होलिडे इन रिसोर्ट है, हामी जहिले पनि होटल फरेष्ट इन भनेर हामीले चिनिरहेछौँ। यसको चाहिँ संस्थापक अध्यक्ष तथा पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू आदरणीय दीपक खड्काज्यूलाई सरलाई ड्यासमा है आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। है, हाम्रो संस्थापक अध्यक्ष दीपक खड्का सरलाई ड्यासमा आसन ग्रहण गरिदिनु। त्यसै गरी म इस्युइङ कम्पनी होटल फरेष्ट इन लिमिटेडको अध्यक्ष आदरणीय विनिता थापाज्यू म्याडमलाई ड्यासमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी निष्कासन तथा बिक्री प्रबन्धकको प्रमुख कार्यकारी अधिकृत श्री रमेन्द्र रायमाझीज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। त्यसै गरी नियमनकारी निकाय सिडिएस एन्ड क्लियरिङ लिमिटेड र नेपाल स्टक एक्सचेन्ज। त्यसै गरी निष्कासन तथा बिक्री सरी इस्युइङ कम्पनीका कम्पनी सचिव श्री रोशन श्रेष्ठज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओके, यो आसन ग्रहणको कार्यक्रमलाई निरन्तर दिने क्रममा आजको हाम्रो यस होटल फरेष्ट इन लिमिटेडको आइपिओ बाँडफाँड कार्यक्रमलाई आम लगानीकर्ताहरूमा विभिन्न माध्यमबाट पुर्याउन अतुलनीय योगदान गर्न उपस्थित हुनुभएका मिडियाकर्मीज्यूहरू, सेयर बाँडफाँड सफ्टवेयर प्रदायक कम्पनीका प्रतिनिधि महेश मानन्धर सर तथा आवास भाइ र यस साधारण सेयर बाँडफाँड कार्यक्रममा उपस्थित सम्पूर्ण लगानीकर्ताज्यूहरू र निष्कासनकर्ता कम्पनीका कर्मचारीज्यू तथा मेरा सम्पूर्ण कर्मचारी साथीभाइहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। म अब आजको यस हाम्रो अलटमेन्टको कार्यक्रमलाई अगाडि बढाउने क्रममा मेरो सानो यो अलटमेन्ट इस्युसँग रिलेटेड सानो प्रेजेन्टेसन चाहिँ छ। यसमा चाहिँ हाम्रो अलिकति इस्यु आउँछ जस्तो लाग्छ, त्यही भएर हामीले यसलाई चाहिँ पहिला हामीले यो अलटमेन्टको बाँडफाँडको लागि चाहिँ बल तान्ने कार्यक्रम चाहिँ अगाडि बढाउँछौँ, अनि मात्रै हामीले यसको चाहिँ ब्रिफ इन्ट्रोडक्सन चाहिँ हामीले चाहिँ यहाँहरूमाथि प्रस्तुत गर्नेछौँ। यसमा चाहिँ हाम्रो टोटलमा चाहिँ हामीले 40 करोडको आइपिओ इस्यु गरेका थियौँ भने जसमा चाहिँ 10% चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरू होइन, त्यस्तै त्यो 2 लाख, त्यसमा चाहिँ 2 लाख किता चाहिँ म्युचुअल फन्ड र 80,000 किता चाहिँ हाम्रो निष्कासन कम्पनीको कर्मचारीहरूलाई निष्कासन गरिएको थियो भने 33,20,000 किता चाहिँ सर्वसाधारणहरूको लागि चाहिँ हामीले निष्कासन गरेका थियौँ।
के छेकिन्छ?
ठिक हुन्छ।
हामी बस्ने उता यता बस्दा भएन।
ह्यान्डसेक ठिक छ, ह्यान्डसेक चेकिङ जस्तो लाग्छ है
त्यो तलको छेकिन्छ।
है।
तलको छेकिन्छ।
होइन,
होइन, एकछिन बल तान्नु बल
बल तानौँ, बल तानेर त्यसपछि
बल
त्यही माथि पनि बसौँ।
यसमा चाहिँ हामी पहिला अलटमेन्टको प्रोसेस अगाडि बढाउँछौँ। त्यसै अलटमेन्टको प्रोसेस अगाडि गर्ने क्रममा हामी चाहिँ के भन्छ, सिस्टममा धेरै टाइम टेकिङ प्रोसेस भएको हिसाबले बल तान्ने कार्यक्रम चाहिँ अगाडि गराउँछौँ र त्यसपछि सानो हाम्रो यो इस्युइङ कम्पनी अर्थात् यो होलिडे इन रिसोर्टको चाहिँ सानो इन्फर्मेसन प्लस चाहिँ हामीसँग यो इस्युसँग रिलेटेड भएका एक्टिभिटिजहरूको बारेमा चाहिँ सानो एकदम एकदम ब्रिफ इन्फर्मेसन चाहिँ सेयर गर्दैछौँ। अहिले चाहिँ हामी यो बल तान्ने कार्यक्रम या अलटमेन्टको फर्दर प्रोसेस गर्नको लागि हामीसँग चाहिँ 1देखि 9सम्मको चाहिँ हामीले बल को एउटा बक्समा राखेर रेगुलर प्रोसेस थ्रु नै हामीले तान्दैछौँ। त्यसपछि बाँकी हामीले अलटमेन्टको कार्यक्रम चाहिँ सानो इन्फर्मेसन चाहिँ अलि अन्त्य गर्नेछौँ। ओके, यसमा चाहिँ मैले सानो हाम्रो एप्लिकेसनको सर इन्फर्मेसन भन्दाखेरि हामीले चाहिँ के भन्छ, आइपिओ इस्यु ओपन चाहिँ हामीले माघ 22देखि माघ 26सम्म गरेका थियौँ। त्यो समयमा हाम्रो टोटल टोटल हाम्रो चाहिँ 2 लाख 66, सरी, 2 करोड नम्बर अफ एप्लिकेसन चाहिँ बिट्विन पिरियडमा हाम्रो 26,60,000 आएको छ भने त्यसबाट चाहिँ हामीले 2 करोड 99 लाख किता, अराउन्ड 3 करोड किताको लागि चाहिँ एप्लिकेसन आएको थियो भने त्यसमा चाहिँ हाम्रो भेरिफाई गर्दा 2 करोड 40 लाख। यसमा चाहिँ हाम्रो एप्लिकेसनमा हेऱ्यो भने हाम्रो 24,04,000 जनाको एप्लिकेसन भेरिफाई भएको छ भने 2 करोड 61 लाख किता प्लस चाहिँ हाम्रो भेरिफाइड किता भएको छ। त्यस्तै रिजेक्सन पार्ट हेऱ्यो भने एकदम ठुलो रिजेक्सन देखिन्छ यसमा। 33,162 जनाले निवेदन चाहिँ रिजेक्सन भएको छ, त्यसबाट 38,21,000 किताभन्दा बढी किता चाहिँ रिजेक्सन भएको देखिन्छ। पछि चाहिँ हामीले किन रिजेक्सन भएको छ भन्ने कुरा पनि सानो त्यो इन्फर्मेसन क्लिपमा चाहिँ सेयर गर्नेछौँ है त। हामी चाहिँ 1देखि 9सम्मको बल चाहिँ यो यसमा हामीले बक्समा राखेर वान टु वान हजुरहरूलाई चाहिँ एकदम पारदर्शी रूपमा चाहिँ देखाएर यो चाहिँ अलटमेन्टको प्रोसेस चाहिँ अगाडि बढाउनेछौँ। यो 1 नम्बर है, हामीले यसलाई के भन्छ इङ्ग्लिस तर नेपाली बोथ वेबाट नै लेखिरहेको छौँ। 2 नम्बर है, कोही आएर हेर्न सक्नुहुन्छ, हाम्रो यसमा चाहिँ एउटा मात्रै नम्बर लेखिरहेको छौँ होइन। 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर है। यो 6 चाहिँ अलिकति कन्फ्युजन भएर हामीले इङ्ग्लिस नेपाली बक्समा छ पनि। 7 नम्बर है, 7 पनि हामीले 8 नम्बर अनि लास्टमा चाहिँ 9 नम्बर है। यो चाहिँ 9 नम्बर चाहिँ हामीले नेपालीमा लेखेकोलाई चाहिँ लिन्छौँ है, इङ्ग्लिसमा चाहिँ अल्मोस्ट यो चाहिँ मल्टिपल नम्बर लेखिनु भएको छ। ओके, हामी 1देखि 9 नम्बरसम्मको चाहिँ हामीले बल चाहिँ हामीले एउटा बक्समा राखिसकेका छौँ। त्यसै गरी हाम्रो प्रोग्रामर चाहिँ हाम्रो पिसिएस नेपालबाट आउनुभएका कर्मचारी सरहरू महेश दाइले चाहिँ यसको जति पनि हाम्रो चाहिँ भेरिफाइड एप्लिकेसन छ त्यो एप्लिकेसनको डिटेल्सहरू चाहिँ उहाँहरूको चाहिँ अलटमेन्ट सफ्टवेयरमा फिट गरेर राख्नु भएको छ। त्यो फिट गर्दाखेरि जति पनि भेरिफाइड भएको एप्लिकेसन छ त्यो नम्बरहरू चाहिँ उहाँले सबै चाहिँ रिसफल गरेर युनिक नम्बरहरू जेनेरेट गरेर सबैको इक्वल्ली नम्बर चाहिँ जेनेरेट गरेर राखिसक्नु भएको छ। त्यो केसमा चाहिँ हामीले यहाँ बल थुत्छौँ, बल थुतिसकेपछि जति नम्बरको चाहिँ बल आउँछ first allot goes to number थुतेकोलाई जान्छ। त्यसपछि त्यो प्लस अनि हाम्रो स्किप भ्यालु जस्तै अब 7.75 टाइम्स चाहिँ हाम्रो भेरिफाइड एप्लिकेसन आएको छ भने त्यो प्लस हुँदै अलटमेन्ट भएर टोटल हाम्रो 3,32,000 जनालाई चाहिँ 10 किताको दरले सेयर अलटमेन्ट हुन्छ। यो बल थुत्नको लागि चाहिँ हाम्रो सदाबहार लक्ष्मण श्रेष्ठज्यूलाई चाहिँ अनुरोध गर्दछु। उहाँले चाहिँ 3,32,000 जनाको भाग्य चम्काउँदै हुनुहुन्छ है त। है, 5 स्टार होटल होलिडे इन रिसोर्टको चाहिँ सेयर धनी चाहिँ उहाँले चाहिँ छानिदिँदै हुनुहुन्छ है त।
उहाँलाई यो पछाडि पनि लेखेको छ।
ल
चाहिँ तोड्छु भन्नुभयो। हो, उहाँले धेरै चाहिँ सबैमा उहाँले।
सबैलाई परोस् है त।
लकी 7 है,
लकी नम्बर 7 ल।
एउटा फोटो दिनु उहाँलाई।
Thank you Laxman sir. 7 number उहाँले चाहिँ पिक गर्नुभएको छ। एउटा यसमा चाहिँ यसको लागि हामीले यसो मिररिङ गऱ्यो भने 7.75 टाइम्स चाहिँ हाम्रो ओभर सब्सक्रिप्सन छ। उहाँले 7 नम्बरै निकालिदिनु भयो है। ओके, यसमा उहाँले चाहिँ त्यो 7 नम्बर चाहिँ हाम्रो प्रोग्रामको सिस्टममा के इन गरिसकेपछि अब अलटमेन्ट प्रोसेस चाहिँ सुरु भइसकेको छ हाम्रो सिस्टममा। त्यो सिस्टमको अलटमेन्टको रिजल्टहरू चाहिँ हामीले प्रेस रिलिज पनि सेयर गरिसकेका छौँ। त्यसमा पनि हामीले एनआइसी एसिया क्यापिटलको वेबसाइट अनि सिडिएस एन्ड क्लियरिङ लिमिटेडको वेबसाइट र हाम्रो एज सुन एज पोसिबल हामीले सम्बन्धित अलटमेन्टको चाहिँ मेरो सेयरमा पनि हामीले अपलोड गरिदिएर त्यो चाहिँ हामीले आफ्नो जुन जहाँबाट एप्लाई गर्नुभएको थियो त्यहाँ पनि त्यसको रिजल्ट चाहिँ पब्लिस हुनेछ है। त्यति भन्दै म उहाँहरूलाई चाहिँ यो अलटमेन्ट प्रोसेस चाहिँ अलमोस्ट सकियो। हामीले अनि सुरुमै भनेको थिएँ कि हामीले सुरु गर्न ढिलो, सुरु गरिसकेपछि क्विकली सकि नै हाल्छ भनेको थियौँ। त्यसमा चाहिँ हामी सेकेन्डमा चाहिँ अरू सानो अर्को हाम्रो नयाँ प्रोजेक्ट पनि हामीले आज यहाँ इन्ट्रोड्युस गर्दैछौँ। यहाँ त्यो नयाँ प्रोजेक्ट पनि सुरु गर्दैछौँ।
त्योसँग रिलेटेड कुरा एकदम short and sweet information share गर्नेछ। त्यसै गरी यो अलटमेन्ट भएको चाहिँ यो डिस्क्वालिफिकेसनको कुराहरू कसरी डिस्क्वालिफाई भएको छ, किन रिजेक्ट भइरहेछ होइन, यहाँ हाम्रो मिडियाको साथीहरूले चाहिँ अलिकति यसलाई चाहिँ वर्कआउट गरेर अलिकति अवेरनेस चाहिँ क्रिएट गर्नुपर्ने जस्तो देखिरहेको देखिन्छ। त्यो कुरा पनि हामीले प्लस इसिङ कम्पनी हाम्रो होटल फरेस्टिङको एउटा फर्दर इन्फर्मेसन थियो, हामी सानो चाहिँ क्लिप सेयर गर्नेछौँ। हस्, thank you सबैजना।
सर म्यामहरू तल बस्ने अब सबैजना अब।